म गोदावरी आइपुगेको छु र हामीसँग नरेश राणा मगर हुनुहुन्छ, त्यसै गरी अरू दुईजना भाइहरू, हामी चारजना आज यसो शनिबार मनाउनलाई गोदावरी जङ्गलमा आइपुगेका छौँ। यो साँच्चीकै गोदावरी गाउँबाट झरेका मान्छेहरूले अझ बढी हेर्न पर्ने एउटा रमाइलो जङ्गल छ। अझ भनौँ यहाँ गाउँमा पाइने बुट्टाहरू र त्यो जङ्गलमा विभिन्न प्रकारका त्यस्ता बुट्यानहरू छन्। यहाँ जङ्गल छ, जङ्गलसँगै बुट्यान छ, रुखहरू छन्, साना पोथ्राहरू छन्, त्यसै गरी साना झाडीहरू पनि छ, साना बुट्टाहरू पनि छन्। त्यसै गरी यहाँ गाउँतिर पाइने लोकल आरुका बुट्टाहरू पनि देख्न सकिन्छ। त्यसै गरी मध्य पहाडी क्षेत्रमा, अझ अलि माथि पहाडी क्षेत्रमा पाइने उत्तिसका बुट्टाहरू पनि यहाँ हामीले देख्न पाउँछौँ। त्यसै गरी सल्लाहहरू पनि यहाँ छन्। सल्लाहहरूको पनि एउटा बुट्यान यहाँ देखिन्छ। सल्लाह, त्यसै गरी उत्तिसको बिचमा एउटा घनाघोर जङ्गल जस्तै छ। त्यसै गरी यहाँनिर हामीले देखिरहेका छौँ, यो एउटा भत्केको जस्तो टहरो देखिन्छ। यहाँ कुन प्रयोजनले यो निर्माण गरिएको थियो थाहा छैन। यहाँ त्यस्तो एउटा टहरो पनि देखिएको छ। त्यसै गरी अलि टाढा गाउँहरू पनि छ र हामी यो जङ्गलमा छौँ। यति बेला हामी घुम्दैछौँ, डुल्दैछौँ गोदावरी यो जङ्गलमा र हामीले अवलोकन गरिसकेका थियौँ यसअघि पनि। अलिकति तलतिर विभिन्न प्रजातिका वनस्पतिहरू छन्। खास गरी यहाँ वनस्पतिहरू नै धेरै हेर्न सकिन्छ र एउटा नर्सरी बनाएर विभिन्न फुलहरूको बेर्नाहरू पनि उत्पादन भएको देखिन्छ। त्यसै गरी औषधिजन्य वनस्पतिहरू पनि हामीले देख्यौँ र अझ हामी अवलोकन गर्दैछौँ। एकदमै रमाइलो भएको छ, किनभने आफ्नै गाउँघरको वनपाखाको याद आउने गरी यसले एउटा स्मरण गराइदिएको छ यो जङ्गलले, गोदावरी जङ्गलले। हामी चाहिँ यसको अवलोकन अहिले पनि गर्दैछौँ। पोखरी जस्तो देखिएको छ। गाउँतिर यसलाई हामी खाली भनेर चिन्छौँ, खाली, तर पानी हुन्छ, भरि नै छ। पोखरीमा छौँ, निकै फोहोर पोखरी छ। माथिबाट फुच्चा स्याउलाहरू झरेर यहाँ चुहिएको अवस्थामा, एकदम फोहोर अवस्थामा छ। र अझ वारिपारि अरू जङ्गलहरू पनि छ। निगादो नर्कट जस्तो देखिने साना पोथ्राहरू देखिएका छन् र हामी घुम्ने क्रममै छौँ। यति बेला हामी घुमिरहेका छौँ, हेर्दैछौँ। गोदावरी ललितपुर जिल्लामा पर्छ यो गोदावरी जङ्गल। यहाँ थुप्रो थुप्रो मान्छेहरू पनि हुनुहुन्छ घुम्नलाई। आज विशेष गरी शनिबार परेको भए हुनाले पनि यहाँ घुम्ने मान्छे धेरै हुनुहुन्छ। यो खाली देखाइरहेका छौँ हामीले। यहाँ पोखरी पनि भनिन्छ, सानो ठुलो तालको सानो रूप हो।